कस्तो दिमाग खराब, बढीको लाएर आउँछ। ल ल देख हाँसिएको अलिक उग्रियो। हेलो एभ्रिवान, नमस्ते, सेवा अनि टासी सबैमा welcome to my channel. This is me Sushma Rai Sherpa. स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भिडियो अनि भ्लगमा। हिजोसम्म चाहिँ पानी परेर परेर यस्तो बिजोग भइरहेको थियो, आज चाहिँ बल्लै घाम देख्न पाइयो। उहाँ देख्न सक्नुहुन्छ होइन, घाम दाजु बल्ल बल्ल प्रकट हुनुभएको छ। अनि हामी चाहिँ रेडी भएर जान आँटेको किराँत पार्क। अस्तिदेखि जाने भनेको त्यो फुल फुलेदेखिको जाने भनेर सल्लाह भएको, अहिलेसम्म बल्ल बल्ल आज चाहिँ घाम लागेर ल उग्रियो, आज चाहिँ जाम भनेर यहाँ रेडी सेडी भएर बसिरहेको छु। अनि म अनि मेरो साथीहरू जान आँटेको, हामी चारजना जान आँटेको अटोमा। अब बाटो के कस्तो छ थाहा छैन, यहाँदेखि मलाई बाबाले पुऱ्याइदिनुहुन्छ हापेनचोकसम्म, अनि हापेनचोकमा सबैजना भेला भएर जान्छौँ त्यहाँदेखि। सो हेर्दै गर्नु होला के हुन्छ कस्तो हुन्छ। चाहिँ हापेनचोक आएर बसिरहेको छु, बाबाले पुऱ्याइदियो अरे, बाबा चाहिँ फर्किसक्नुभयो। छैन तिनीहरू मलाई अघि आइजायो भनेर हिँडेको म होइन, आइपुगेकै छैन, यस्तै गर्छ क्या जहिले। ल फाइनल गाइस आइपुग्यो, म आफै गएर लिएर आएको यिनीहरूलाई चाहिँ। ल हेलो भन्दै अनिसा,
म चाहिँ कपाल कोरेको छैन है मजाले,
यो चाहिँ जाने बित्तिकै खान्छ अरे, केही नखाइकन बसेको छ अरे होइन, पानी पनि खाएको छैन अरे।
पानी पनि खाएको छैन मलाई। अझै 8 बजी
अनि यो चाहिँ मेरो बहिनी हो, मामाको छोरी होइन। हेलो भन्दै,
हेलो गाइस,
यो चाहिँ पहिलोचोटि मेरो भ्लगमा। यता हुन्छ बिनु मिस।
राम्रो निकाल राम्रो
ल ल ल राम्री लिपस्टिक पाउडर लाएर ल ल ल ल ल। हो अब हिँड्यो हामी चाहिँ। अहिलेदेखि आएर पर्खेको होइन, म यिनीहरूलाई गएर लिएरै आएको। ल हामीले के के खानेकुराहरू बोकेको, यो चाहिँ मर्न आँटिसकेको, गएर खाने मात्रै खाने मात्रै भनेर पहिलेदेखि भोक लाग्यो भनेर। अनि हामीले चाहिँ यसो चिप्स सिप्स के के लगेको, भरे माथि पाएन भने भनेर।
भ्याएन अरे
भ्याएन अरे हौ, भ्याएन अरे, बिजी मान्छेले। अन्त अरे फेरि भन्दा फेरि भन्न,
एकछिन यो आइपुगेको छ अनि
हामीले चाहिँ सामानहरू बोक्यौँ। यसले चाहिँ उहाँ पर एकजना साथी आउँदैछ रश्मि, नजाने अनि देखाउनु पर्छ कि त।
ओइ बाहिर निस्किन एकछिन, बाहिर निस्किन न, आइपुग्नु आँट्यो।
मर्न आँटिसक्यो म त्यो राम्रीबाट देखाउँछ अरे।
त्यस्तो आएन।
ल ल ल देखा, ओइ अलिक आइज नि, यता देखिएन देखिएन। ल ल देखा, अलिक पर गएर बोलाएर देखा न, बोलाएर। रश्मिलाई लुगा देखाएको अरे यसले। ल देखा न छिटो।
बस भयो भनिसक्यो। खानेकुरा देखा त लिएर आएछ खानेकुरा।
यहाँ छ ल, यहाँ छ, यहाँ छ ल।
त्यति मात्रै त्यो त चाउचाउ आइज न, हामीले यहाँ खानेकुरा यतिकै।
रश्मि हेर त तिमीलाई देखाएको अरे यसले। आयो यहाँ हेर्देऊ हेर्देऊ त्यहाँनिर, यहाँ आऊ न, यहाँ आऊ, हेर्देऊ यहाँ, तिम्रो तिमी हो एकदम यहाँ मेन कुरा, यहाँ हेर्देऊ अरे। ल देखा छिटो।
अनि त्यसले
ल ल बाई बाई। ऊ चाहिँ नजाने भएको, खासमा ऊ पनि जाने भनेको थियो कन्याम जाने हुँदाखेरि चाहिँ, अनि म उतापट्टि बस्छु ल, अनि नजाने भयो। अनि यहाँ देखाएको अरे पुरा म ल ल ल यस्तो उग्रिँदैछ माथि छुए चाहिँ, माथि माथितिर चाहिँ हल्का उयो छ, उयो छ कस्तो छ भने नि यहाँनिर यसलाई चाहिँ के साह्रो पिर परेको म त।
भनेको भाइरल भयो भने त्यो गइसक्यो होला। त्यो भावनालाई पनि कल गर्नु पर्छ, त्यसलाई पनि मेन्सन गरेर हाल्नुपर्छ नि।
आजको भिडियो चाहिँ यस्तै वाहियात हुनेवाला छ होइन, यिनीहरूसँग हेर्नुहोस् ल। यत्रो यो के के बोक्नु लाग्छ यतातिर हिँड्यो होइन, अलिअलि यो यत्रो पातलो ज्याकेट लगाएको गर्मी हुन थालिसकिसक्यो।
गाडी आउँदैछ,
ओह कस्तो अवस्थामा पुगिन्छ, बाटो कस्तो भएको छ, त्यत्रो फुल फुलेको सबै झरिसकिसक्यो होला, तर पनि हामी जाने नै भनेर हिँडेको।
बल्ल उग्रियो यार।
त्यही हो, अब गएर थाहा हुन्छ रियाक्सन। हामी चाहिँ अहिले गढीगाउँ आइपुग्यौँ। गढीगाउँ आइपुग्नेसम्म चाहिँ बाटो यस्तो छ, अब बौडासम्म चाहिँ बाटो ठिक छ अरे, त्यहाँदेखि उँभो चाहिँ अलिक बिग्रेको छ भन्नुहुँदैछ अङ्कलले। अब हेरौँ के कस्तो हुन्छ, तर यहीँ पनि यस्तो यस्तो भइरहेछ।
त्यसले खेल्दै अरे
सबले अरे चढेन भने सबैको त्यही हो, पाला छोड्दैन जसले त्यस्तै भन्यो भने। ल यहाँसम्म चाहिँ बाटो राम्रै छ, मौसम पनि ठिकै छ अहिलेसम्म चाहिँ। अघि चाहिँ पुरा जाडो गर्मी भइरहेको थियो क्या, यो रिस उठेर पनि होला सायद अलिअलि त होइन। अहिले चाहिँ ठिकै भइरहेछ। माथि माथि चाहिँ हुस्से लाग्ला जस्तो भइरहेछ, तर अब पानी त पर्दैन होला। बाटो चाहिँ हामी बोलेको त सुनेको छैन होला। हामी चाहिँ यहाँनिर जाँदैछौँ गौडा, के भन्छ यो गौडा आइपुग्नु आँट्यौँ हामी, गौडा आइपुग्नु आँट्यौँ। मौसम त कालो न कालो भइरहेछ त मौसम। गौडा आइपुग्यो, यो हामी ठुटेबर आइपुग्यो। ठुटेबर यहाँसम्म आइपुग्दासम्म जाडो हुन थालिसक्यो। गाइजहरूको चाहिँ आज बिजोग हुनेवाला छ, बिजोग जाडो भएर। एउटा स्वेटर सबैको छ यहाँनिर होइन, यही एउटा ज्याकेटलाई सबैले मेरो छ मेरो छ भनिरहेछ।
खोलेर नआउनु।
मौसम चाहिँ अन्त आम्मामामामामा। ए गौडा आइपुग्यो, गौडा गौडा यस्तो भइरहेछ। वा पहिरो सहिरो गएर यहाँ चाहिँ बिजोग भइरहेको रहेछ। जाडो भयो, जाडो भयो, यस्तो भइरहेछ मौसम। मौसम आज फोटो खिचेर आउलै जस्तो छ, आज भिडियो बनाउलै जस्तो छ।
अब देखिँदैन हामीलाई।
लुगा मात्रै देखिन्छ गाह्रो।
लुगा कालो लुगा देखिन्छ देखिन्छ। त्यसो भए हराउँछ।
साइड चाहिँ खत्रै जुराएर हिँडेको रहेछ आज हामी। यहाँदेखिको पल्लो पार केही देखिएको छैन क्या।
घर पनि आज अलिक घाम लागेको हजार हजार कुदेर
तर यस्तै हुन्छ यहाँ
के भयो?
घाम लागेर होला।
जहिले यस्तै हो भनेको।
होइन, आज भने पानी परिरहेको छ नि त।
यस्तो भइरहेछ मौसम। माथि जाँदै गयो त्यति अँध्यारो, जति माथि जाँदै गयो त्यति अँध्यारो भइसक्यो त गाइज। आँखाले यहाँनिर के भन्छ, आँखाले जतिको देखिरहेछ अँध्यारो त्यति चाहिँ फोनले देखेको छैन, उज्यालो देखिरहेछ फोनले चाहिँ। तर खतरा छ, खतरा खतरा हुस्से लागिरहेछ बाहिर त जाडो भइरहेछ पुरा। यहाँ भित्र बसेर हामीलाई त्यति साह्रो अनुभव भएको छैन जाडो भएको। ए बाहिर निक्लेपछि आज पक्रिन्छ केटीहरूको बडी पनि सबै निक्लिन्छ आज होइन। आज नक्कल पारेर हो मनिषा, बिचरा अनिसा यता हेर्दै न, के भएर तिम्रो समस्या भन्दै त यहाँ
बिनुले ज्याकेट जाडो हुँदैन
ज्याकेट लगाएर आएको रहेछ यसले चाहिँ क्या हुँदैन जाडो हुँदैन, यस्तो घाम लाग्न थालिसक्यो भनेर ज्याकेट घरमै छोडेर आएछ होइन। घरमा चाहिँ छोरी ज्याकेट लाएर गएको थिए बस्छ भनेर भइराख्नु भएको छ भने भरे सोचेर यहाँनिर बिचरा बिजोग छ। यता यो चाहिँ मातै भइसक्यो एउटा चाहिँ।
आन्द्रा सुक्यो अरे उहाँको।
अन्डा सुतिसक्यो अरे, भोक लागेर जानु त्यही खाउँ भन्दै थियो, झन् उफ्रेर उफ्रेर झन् भोक लाग्न थालिसक्यो। ल ल गाइस, फोटो चाहिँ एउटै खिच्नु पाइँदैन जस्तो अनुभव हुन थालिसक्यो मलाई बिच बिचमा। हिँडिराख्दाखेरि ट्याक्कै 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 माथि घर जाँदा दुवैजनाको बाटो जस्तै लागिरहेछ सबै।
कहाँ पुग्यो होइन
मेरो फोन झन्डै झरो ल गाइस। यस्तै त छ नि बाटो, सेम यस्तै त हो, यस्तै सेम बाटो। अटो कुद्दाखेरि यस्तै देखिन्छ बाटो, यहाँदेखि उँधो भिर, यता यस्तै अम्लिसो घारी यस्तै ट्याक्कै त्यस्तै लाग्यो मलाई। फाइनली फाइनली आइपुग्यो। आइपुग्नु चाहिँ, तर मौसम चाहिँ यस्तो छ, केही देखेको छैन ल, केही देखेको छैन। अब फुलहरू पनि सुकेर यस्तो भइहालेछ, फुल के भन्छ यत्तरिका बोली यस्तो भएछ होइन। सो अब आइयो, चारजना मात्रै होला हामी यहाँनिर आउने चाहिँ। ओ my God, अलिक एकछिन चाहिँ उग्रिदिए पनि हुन्थ्यो क्या, एकछिन चाहिँ उग्रिदिए हुन्थ्यो। केही छैन। अब म तिमीलाई चाहिँ कस्तो हुँदैछ मौसम? मजा आउँदैछ?
मजा आइरहेको छ।
आहा, गर्मी भइरहेको होला होइन?
खानेकुरै ल्याएको छैन।
खानेकुरा त अटोमै छ त।
मार्छु कुटेर छिटो ल। ओ तेरो कोको जस्तै रहेछ झन्डै त।
जा लिएर आइज।
मेरो त हिल छ है, जाऊ है गाडी। तै थाहा छ कम्फर्टेबल छ।
अब खानेकुरा उजाला खानु मन लाग्यो अरे, म चाहिँ लिनु गएँ ल। कस्तो दिमाग खराब, बडीको लाएर आउँछ खुब। लु ल्याउँदिनँ म ब्याग स्याग। यस्तो फुल चाहिँ यस्तो भइसकेछ। चाहिँ हामीसँग एक्सपेक्टेसन भर्सेस रियालिटी नै भयो होइन। यस्तो हुन्छ भनेर सोचेको थिएँ नि, तलतिर त घाम लागिरहेको थियो त अनि यहाँ त के हो यस्तो केही देखेको छैन, केही केही केही।
फुल पनि थिएन भने
राम राम राम। होइन यतिकै फुल थियो भने घाम लागेको थियो भने हुन्थ्यो नि त। म त यो फुल पनि यतिको त कहाँ सोचेको थिएँ त, ब्राङ ब्राङ मुनु लडाएको होला सबै भनेर सोचिरहेको थिएँ।
घाम लाग्छ। ओ यहाँभन्दा उता त अग्लो अग्लो रहेछ हेर।
ठाउँ चाहिँ यस्तो राम्रो, मौसम चाहिँ यस्तो दामी, तर के गर्नु एकछिन एकछिन चाहिँ उग्रिँदै हुन्थ्यो क्या फोटो खिच्नुलाई।
जाडो भयो।
फोटो खिच्नुलाई मात्रै उग्रिँदै पनि हुन्थ्यो, फोटो भिडियो खिच्नुलाई। हिँड्नुलाई त यत्तिकै रमाइलो छ, तर भ्यूहरू चाहिँ देख्नु पाइएन तल तलको भ्यूहरू। तर वाउ, मलाई त मजा आइरहेछ, मनपर्छ यस्तो माहौल मौसम। वाउ दामी।
कन्यामा कन्याम भन्दा
यस्तो भइरहेछ अनिसाको चाहिँ हाल।
हालत होइन। अनि बिनु त्यता छ। मलाई चाहिँ एकदम शीतल भयो, मजा भयो। अब चाहिँ हामी खान्छौँ खानेकुरा।
के
म चाहिँ टनक्कै अगाइरहेको छु, अगाउनु चाहिँ यसलाई चाहिँ पुरा भोक लाग्यो अरे, अनि त्यही भएर खाइहाल्ने हामी। पहिला खाने, पहिला पेट पूजा, अनि त्यसपछि काम दुजा होइन।
मलाई नि भोक लागिरहेको छ।
सो खाने र त अनि अहिले
थुक्पा खाने दिने खाने त
खोइ छ दोकान?
खानुपर्छ। उयो पर, त्यही पर हो।
उहाँ पर छ हौ अघि।
अघि बाजे बोलेको।
अँ अनि तिमीलाई जाडो भएको छैन बहिनी?
ए छैन यहाँ के
यस्तो ज्याकेट मलाई भइहाल्यो।
सो अब हामी खान्छौँ।
फोटो खिचेपछि
केही छैन, कोही छैन मान्छे, हामी चारजना मात्रै हो, कोही नै छैन। यति हो। साथी भेट भएछ हो यहाँ है।
के छ दोस्त
यहाँ एउटा छ, उहाँ पर एउटा छ, ठ्याक्कै यिनीहरू यहाँ तिनजना छ, यिनीहरू पनि तिनजना रहेछ। ओइ तिमीहरू पनि तिनजना, यिनीहरू पनि तिनजना। हेर त जोडी कस्तो मिलेको हौ।
तिमी बेल्ट नभन यहाँले त
हेर्नु सक्नुहुन्छ हामीले यत्रो एक रास खाइसक्दाखेरि पनि मौसम चाहिँ चेन्ज भएको छैन, उग्रेको छैन। अनि यहाँ के भन्नु चाहन्छु भने यहाँ हेर्नु देख्नु सक्नुहुन्छ यो चाउचाउ खाएर यो सबै यस्तो फोहोर गरिराख्नु भएको रहेछ। कृपया यस्तो फोहोर नगरिदिनु होला। यिनीहरू पनि गर्नु चाहिँ फोहोर चाहिँ फोहोरै गर्नु खोज्छ कि, तर मैले अघि यहाँ टिपेर मैले राखिसकेँ। यिनीहरू सबै ढिलो खाने मान्छेहरू।
खाना खाइसकेको हुनु पर्दैन।
यो सबै टिपेको मैले हो है, मैले हो, मैले
मैले चाहिँ मेरो भाग दियो भनेर यसलाई दिएको, यसले चाहिँ खाँदो रहेछ, कुरकुरे पनि खाँदो रहेछ, चिजबल पनि खाँदो रहेछ। यिनीहरू चाहिँ दिएन क्या, यिनीहरू ठिक छैन।
हाम्रो भाग सबै दिइसक्यो, मैले चारवटा मात्रै भेटेँ।
यिनीहरू चारवटा दिएर खाएको थिएँ भने के हुन्छ?
फेरि मै हो भात नखाएर आएको आज, फेरि पानी पनि नखाइकन आएको। व्रत बसेको अरे। व्रत अब भरे मासु खान्छ नि व्रत।
साँच्चै अनिको जाडो हुनु खोज्छ कि, तर यिनीहरूको कुराले सुनेर हाँस उठेर गर्मी भइहाल्छ एकैछिनमा।
यहाँ हो यहाँ।
अब गाइज फोटो कसरी खिच्ने, भिडियो कसरी बनाउने, यस्तो दामी दामी भिडियो बनाउने, यस्तो दामी दामी फोटो खिच्ने भनेर आएको।
के खोलेको नि यो बाफ्रे।
छु जाडो भयो, अब खाइसकेपछि जाडो भयो त।
ओए म चाहिँ उठेको ल।
ल हामीले चाहिँ यस्तो गरेर अब यो भरे कहाँ डस्टबिन भेटिन्छ त्यहीँ लगेर हाल्छौँ।
पानी अब तिमीले चाहिँ खाऊ, मलाई चाहिँ नदेऊ।
तपाईँहरूले पनि यस्तै गरिदिनु होला कृपया होइन।
ओ ब्याग बोकेर भाग्छ
उग्रियो उग्रियो अलिक उग्रियो, यस बल्ल अलिक उग्रिँदैछ। यहाँ चाहिँ हामी भिडियोहरू बनाउँदैछ थियो। अब चाहिँ यहाँनिर मान्छेहरू पनि आउनु थाल्नुभयो यसो फाटाफुट्टा होइन। अलिक उग्रे उग्रे जस्तो भएको थियो, फेरि त्यस्तै भइहाल्यो मौसम त। हामी चाहिँ पल्लो छेउ पनि पुगिसकेको छैन, अब जानु आँटेको। हात भाँचिदिएको त नि यहाँ त। के यस्तै हो यो? यो यस्तै हो कि क्या हो? होइन कस्तो, म त यसो हात भाँचेको थियो र यो, म त देखेकै थिइनँ त। ओ यो हात यस्तै भाँचेको थियो कि भाँचिएको? यहाँ मेन ठाउँमा चाहिँ आइपुग्यौँ हामी। यहाँ चाहिँ छ हाम्रो राईहरूको तिन चुला, अनि अदुवा पनि रहेछ। यहाँ चाहिँ चिन्डो हो, दुईवटा चिन्डो, नाङ्लो, अनि मेन हाम्रो अदुवा हो नि त, अदुवा उयोको चाहिन्छ। अनि यहाँ चाहिँ छ भाले, कुखुराको भाले। अनि यो चाहिँ के भन्छ यसलाई चाहिँ मलाई ठ्याक्कै थाहा भएन। अनि यहाँ चाहिँ यो चाहिँ मेन हो। अब यहाँनिर फोटोहरू खिचौँ एउटा दुइटा, अनि जान्छौँ। अब मौसम चाहिँ यस्तै भयो आजको, छैन उग्रेकै छैन अहिलेसम्म। अघि चाहिँ एकछिन उग्रेला उग्रेला जस्तो गरेको थियो। यस्तो राम्रो भ्यू देखेको, फुलहरू यस्तो राम्रो भएको, लोभै लाग्दो देखेर यति धेरै आउनु मन लागेको थियो हुँदैछ होइन।
चलाहरू
यस्तो भइरहेछ म।
मलाई कुनै अधिकार छैन।
गाइस सक्यो होइन। आजको भ्लगहरू चाहिँ के कस्तो भएको पनि थाहा छैन। हाउडे कट भ्लगहरू भयो, फोटो पनि खिच्नु पाएन मजाले होइन, भिडियो पनि यस्तो यस्तो। मेरो उयो हामीले चाहिँ यहाँनिर थुक्पा मोमो अर्डर गरेको थियौँ, अनि यो चाहिँ चटपटे हो। सो अब खाने अघि पानी हाम्रो चाहिँ राखिरहेको थियौँ, अनि ल्याएर फर्काएर लु गाइजहरू खाउँ ल। अब चाहिँ खाने। अनि यहाँ चाहिँ मैले यसले चार्जर ल्याएको थियो, एकदम फाइदाजनक भयो मेरो लागि चाहिँ। मैले यहाँनिर चार्ज हालिरहेको छु फोन, अनि यहाँनिर भिडियो गर्नुलाई यसो खाएको पनि देखाउनु पऱ्यो नि त, केही नखाइकन फर्केको जस्तो हुन्छ। अनि त्यही भएर हामीले चाहिँ मगाएको छौँ। म त मोमो ट्राई गरिहाल्छु ल।
छैन यहाँ म फोटो खिच्दैछु।
त होस्, यस्तो खिच्न त ल।
कहाँबाट खिच्ने यार? यहाँबाट पो खिच्नु रहेछ।
ल म चाहिँ एउटा
छैन हौ यहाँ बिच खेल्नु। खै म अहिले दुइटा खाइदिन्छु फेरि।
हौ तिमीहरू चाहिँ नबोल त।
भ्लग गर्न नबोल्नु के यसरी गर्न मजा है।
खाऊ खाऊ, मिठो छ, मिठो छ, दामी।
यसलाई हान्न ए
ल त
ल अब चाहिँ हामी खान्छौँ जाडोमा तत्तातो, अनि खाएर अनि एउटा दुइटा फोटो खिचेर अनि जाने हामी।
गाइज
फोटोहरू खिच्यो, भिडियो बनाइयो होइन। अब चाहिँ हामी फर्किन्छौँ।
त्यो ज्याकेट बोक्दैन हौ।
बोक ज्याकेट।
ए अघि लाइस लाइस अहिले छोड्दैस्।
बोक्छु नि त, बोक्छु।
यिनीहरू चाहिँ जहिले यस्तै हो, यस्तो दामी थियो यो फुलहरू सबै उयो भइसकेर खोलिसकेर पानीले कुटेर सबै बिग्रियो। अब चाहिँ घर जाने।
सक्यो किराँत पार्कको घुमाइ हाम्रो होइन। अब चाहिँ हामी फर्किँदैछौँ, 3 बजिसकिसक्यो। यस्तो चिसो भइरहेछ मौसम चाहिँ। खाजासाजा खाइयो, एउटा दुइटा फोटो खिच्यो फेरिबाट, अनि हिँड्यौँ गयौँ। सो यस्तै भयो आजको भ्लग चाहिँ। अब म यहीँ इन्ड गर्न चाहन्छु। के भन्न चाहन्छौ?
रमाइलो भयो आज होइन? के भएन? भयो, जाडो भयो।
रमाइलो भएछ अहिले जाँदा झन् फर्किन रमाइलो भइरहेछ।
झन् रमाइलो भइरहेको फोटो राम्रो भिडियो
अब भित्र राम्रो नआए पनि